नमस्ते, नेपाली युट्युबर च्यानलमा welcome छ हजुरहरूलाई। मैले हजुरहरूलाई आज चाहिँ लोटसको प्रोफेसनल डे क्रिमको बारेमा केही रिभ्यू गर्दैछु। मैले सधैँ चाहिँ सबै प्रोडक्टहरू जुन चाहिँ एलर्जी फ्री हुन्छ, जुन चाहिँ हाइपर सेन्सिटिभ पेसेन्टहरूको लागि चाहिँ मोस्टली स्किनलाई चाहिँ इफेक्टिभ र बेनिफिसियल जुनले दिन्छ त्यो प्रोडक्टहरूको बारेमा मैले प्रायः डिस्क्राइब गर्नेछु। त्यस्तै गरी आज मैले लोटसको प्रोफेसनल क्रिमको बारेमा डिस्क्राइब गर्दैछु हजुरहरूलाई। र यसको रिभ्यू गर्नुभन्दा अगाडि यदि हजुरले मेरो च्यानलमा लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने please do not forget to hit the bell icon. Thank you. हजुर फ्रेन्ड्स, यो चाहिँ लोटसको प्रोफेसनल क्रिम भयो। यो लोटसको प्रोफेसनल क्रिम चाहिँ मार्केटमा हजुरहरूले मलाई लाग्छ जुन पायो त्यही पसलमा पाउनुहुन्न, किनभने यो भनेको प्रोफेसनल हो, नामै प्रोफेसनल, यसको नामै प्रोफेसनल जोडिसकेपछि यो चाहिँ स्पेसल्ली ब्युटी पार्लर या फिर लोटसको प्रोफेसनल सामानहरू पाउने ठाउँमा मात्रै पाउँछ। र यसको म रिभ्यू गर्दैछु हजुरलाई short and sweet. Lotus professional हेर्नुहोस्, whitening and brightening cream SPF 25 P AAA छ यहाँ, preservation free, free from artificial fragrance and colour लेखिएको छ, अल स्किन टाइप लेखिएको छ यतापट्टि। र यसको डाइरेक्सनमा लेखिएको छ, after cleansing the face with professional cream, whitening and brightening face wash, apply all over the face and neck in the conjunctions with professional whitening and brightening serum, smoothing till skin absorb it. साँच्चीकै यसको चाहिँ यो प्रोफेसनल क्रिम हजुरले चलाउन थाल्नुभयो भने प्रोफेसनल क्रिमको चाहिँ जुन इफेक्टिभ रिजल्ट आउनुको लागि चाहिँ यहाँ पनि लेखिएको छ, यसको क्लिन्जर पनि पाउँछ र यसलाई फेस ब्राइटन र व्हाइटनिङ गर्नको लागि यसको फेस वास पनि पाउँछ। र यो सबै मिक्स गरेर हजुरले चलाउनु हुँदाखेरि चाहिँ लोटसको प्रोफेसनल क्रिम चलाउनु हुँदाखेरि चाहिँ हजुरको स्किन चाहिँ एक किसिमको ग्लो आउँछ। र अझै स्किन ग्लो एड गर्नको लागि चाहिँ लोटसको प्रोफेसनलको सिरम पनि पाउँछ ब्राइटनिङ दिनलाई। र यो सबै लगाइसकेपछि चाहिँ स्किनमा मजाले एब्जर्ब हुन्छ, जुन चाहिँ स्किनभित्र पस्छ। त्यस पछाडि मात्रै हजुरले चाहिँ अरू एक्स्ट्रा माथिबाट अरू क्रिमहरू लगाउनु यदि इच्छुक हुनुहुन्छ भने माथिबाट कभर गर्नुहोस्। र यहाँनिर लेखिएको छ, whitening and brightening cream SPF 25 PA 3+++, a revolutionary tri actions formulation based on amla berry, lychee and Punarnava root extract. Punarnava root extract लेखिएको छ। पुनर्नवा भनेको चाहिँ मैले रिसर्च गर्दाखेरि यो चाहिँ एक किसिमको प्लान्ट हो, फ्लावरिङ प्लान्ट हो, जुनमा चाहिँ फुल फुल्ने गर्छ। र यो फुल पनि एक किसिमको डायबिटिज पेसेन्टहरू र किडनी पेसेन्टहरूको लागि काम हुँदो रहेछ भने यसको रुट चाहिँ स्किन फर्मुलेसनको लागि चाहिँ काम हुँदो रहेछ भने कति पुनर्नवाको रुटले पनि किडनी पेसेन्टहरूलाई पनि र डायबिटिज पेसेन्टहरूको पनि मेडिसिन बन्दो रहेछ। सो यो चाहिँ एउटा प्लान्टको रुट हो है साथीहरू। र अर्को लेखिएको छ, natural AHA derived from lychee extract work dynamically with vitamin C, amla berry, creating incredibly smooth skin and a porcelain perfect complexions by regulating the product of melanin and making the skin visibly fairer by reducing dark spots, pigmentations and uneven skin tone. Punarnava root extracts promotes lighter and uniform complexion to the skin. लेखेको छ melanin and making skin visible fairer by reducing dark spots, pigmentations and uneven skin tone लेखिएको छ। साँच्चीकै स्किनमा हाम्रोहरूको अब यसै पनि कन्ट्री पल्युटेड छ हाम्रो नेपाल होइन, त्यसले गर्दाखेरि स्किनमा जति हामीले केयर गर्दा पनि स्किनमा चाहिँ स्पट्स बस्ने र मेकअप राम्रोसँगले रिमुभ नहुँदाखेरि पनि कति स्पट्सहरू बसेको हुन्छ भने कतिको चाहिँ एलर्जीहरूको स्पट पनि बसेको हुन्छ भने त्यही स्पट पछि गएर चाहिँ एउटा मेलालाइनमा फर्म हुन्छ। मेलालाइन भनेको पोतोहरू भयो र त्यो सबै स्किनको जति पनि प्रब्लमहरू छ त्यो स्किनको प्रब्लम चाहिँ यसले चाहिँ डे बाई डे रिड्युस गर्ने काम गर्छ, एकदम पातलो बनाउने काम गर्छ। Root extracts promotes lighter and uniform complexion to the skin. साँच्चीकै स्किनमा चाहिँ एक किसिमको एकदमै स्मुथनेस र ब्राइटनिङ एउटा इफेक्ट दिन्छ। हजुरले लगाउने बित्तिकै पनि फिल गर्न सक्नुहुन्छ, तर विदिन वान विक, म धेरै भन्दिनँ किनभने मैले यो चलाएको प्रोडक्ट मैले धेरै भइसक्यो चलाएको, विदिन वान विकमा हजुरहरूले आफ्नो स्किन पहिलाको जुन स्किन छ बिफोर एन्ड आफ्टरमा धेरै डिफ्रेन्स पाउन सक्नुहुन्छ।
र अर्को लेखिएको छ, a powerful sun protection system works as skin barrier against harmful UV rays, skin appears whitened, brightened and more translucent in just 7 days. Look friend, मैले भने नि जस्ट 7 डेजमा, यो लेखिएको मात्रै होइन कि मैले आफैले अब्जर्भ गरेको र मैले आफ्नो मेरो एक्सपिरियन्सको थ्रुबाट मैले हजुरहरूलाई भन्दैछु। र जस्ट 7 डेजमा हजुरहरूले आफ्नो स्किनमा चाहिँ चेन्जेस पाउन सक्नुहुन्छ। यो skin will be bright and just यो skin will be like translucent, like एउटा कोरियन स्किन टाइपको होइन, ग्लास क्लियर त्यस्तो स्किन हुन्छ हजुरको। के केले बनेको छ भन्दाखेरि अम्ला बेरीले, लिचीले र पुनर्नवा रुटले बनेको छ। र अम्ला बेरीको काम भनेको इफेक्टिभ स्किन लाइटनिङ एजेन्ट भयो, स्किनलाई एकदम लाइट बनाउँछ अम्लाले भने। लिचीको काम भयो antioxidant, boost moisturizer and promote healthy skin. र लिचीको काम भनेको स्किनमा चाहिँ जहिले पनि स्किनलाई पनि सास फेर्नुपर्छ र स्किनले जब सास फेर्न पाउँदैन तब स्किन हाम्रो डल हुन्छ हैन, र फ्रेसनेस पाउँदैन। जब फ्रेसनेस पाउँदैन त तब ग्लो आउँदैन। त्यसले गर्दाखेरि लिचीको काम भनेको स्किनमा एन्टिअक्सिडेन्ट दिनु हो र स्किनलाई चाहिँ एकदमै हेल्दी स्किन बनाउनु हो भने पुनर्नवा रुटको काम भनेको चाहिँ promotes healthier more uniform complexion. अब यसको म हजुरहरूलाई प्राइसहरू भन्ने छु। यो भनेको हजुरहरूको नेपाली करेन्सी 872मा लिएको हो यो मैले है। एक्ज्याक्टली जति इन्डियन करेन्सी छ त्यतिमै मैले चाहिँ नेपाली करेन्सीमा ट्रान्सलेट गर्दाखेरि 872 लिएको हो। र यसको इन्डियन करेन्सी पनि म हजुरलाई भन्नेछु। यो चाहिँ नोएडामा बनेको हो। लिनुभयो भने यदि हजुरहरू अब कहिलेकाहीँ मात्रै युज गर्नुहुन्छ भने एक्सपायर हुन्छ, के गर्ने, महँगो प्रडक्ट लिएर भन्नुहुन्छ भने यो चाहिँ ढुक्क भएर लिन सक्नुहुन्छ। 3 इयर्सको हुन्छ र 50 ग्रामको हो यो चाहिँ है। अब म हजुरहरूलाई यसको भित्रको पोर्सन देखाउँदैछु। हजुर फ्रेन्ड्स, भित्रको पोर्सन चाहिँ यत्रो हुन्छ, देख्नुभयो, सिसाको हुन्छ डब्बा चाहिँ। र यहाँ पनि लेखिएको छ Lotus professional whitening and brightening cream लेखिएको छ, SPF 25 PA 3++ लेखिएको छ। र यहाँनिर लेखिएको छ IC currency 545। र यो 545लाई हजुरहरूले 1.6ले नेपाली करेन्सीमा गर्नुभयो भने मेबी एक्ज्याक्टली 872 नै आउँछ। हेर्नुहोस् त, यसको भित्रको पोर्सन चाहिँ यसमा चाहिँ एउटा ढक्कन हुन्छ, हेर्नुहोस् त, ढक्कन हुन्छ। र यसको स्मेल भन्नुहुन्छ भने एकदमै प्लिजेन्ट स्मेल, एकदमै लाइट, एकदमै लाइट, लाइक यो चलाएकै थाहा नहुने। र यो पनि क्रिम पनि एकदमै थिन छ कि, अरू जस्तो बाक्लो क्रिम छैन। यो अहिले ढल्केको भएर सबै तलतिर आएको छ है। तर यो कहिले पनि फुल हुँदैन फ्रेन्ड्स है। यो लिँदाखेरि जहिले पनि हाफ पोर्सन यति यति मात्रै हुन्छ हैन। अब यो अलिकति हजुरलाई म लगाएर देखाइदिन्छु। यो हामीले थोरै मात्रै लिँदा पनि एकदमै स्किनमा चाहिँ ब्राइटन दिन्छ फ्रेन्ड्स, धेरै लगाउनु पनि पर्दैन है। र एकैछिनमा यो चाहिँ एब्जर्ब पनि हुन्छ। र यसको बेस्ट रिजल्टको लागि हजुरहरूले लगाउने बित्तिकै पनि फिल गर्न सक्नुहुन्छ, तर बेस्ट रिजल्टको लागि बिफोर 1 आवर लगाउनु भयो भने स्किनमा यति मजाले एब्जर्ब हुन्छ यो कि लाइक क्रिम लगाएको पनि फिल हुँदैन, कसैलाई थाहा पनि हुँदैन र आफूलाई पनि थाहा हुँदैन। त्यस्तो एक किसिमको थिन लेयर हुन्छ कि यसमा चाहिँ, अरू सनस्क्रिन लगाएको जस्तो बाहिर सेतै देखिने त्यस्तो हुँदैन। अहिले केही टाइम भयो, अब म यो दुईटा हात देख्छु कतिको डिफ्रेन्स देख्नुहुन्छ हजुरहरूले, डिफ्रेन्स छ कि छैन। र यो पोर्सन यतिमा मात्रै याद गर्नुहोस् त, यतिमा मात्रै याद गर्नुहोस्। हल्का साइन त छ, तर अहिले होइन, यसको लागि साइन भनेको हाफ एन आवर टु 1 आवरमा चाहिँ एकदम मजाले साइनिङ पाउनुहुन्छ। र यसमा यदि हजुरहरू अफिसियल युज अब डेली गर्न चाहनुहुन्छ र प्लस पार्टी युजको लागि पनि हजुरहरूले चाहिँ प्रोफेसनलको के क्रिम चलाऊँ भन्नुहुन्छ भने मसँग अर्को पनि एउटा लोटसको प्रोफेसनल छ जुन चाहिँ म डेली युज गर्दिनँ, यो जस्तो डेली युज गर्दिनँ, किनभने त्यो चाहिँ योभन्दा पनि अझै मिराकल प्रोडक्ट छ। त्यो चाहिँ पार्टी वेयरको लागि, जसलाई हेभी मेकअप मन पर्दैन उहाँहरूको लागि पनि त्यो चाहिँ एउटा मिराकल प्रोडक्ट जस्तो छ। म त्यो पनि हजुरहरूलाई अर्को भिडियोमा सो गर्ने नै छु, रिभ्यू गरिदिने छु। अब यहाँ पनि खासै त्यस्तो केही पनि लेखिएको छैन, त्यो 50 ग्राम लेखिएको छ र नोएडामा बनेको हो, प्रोफेसनल क्रिम लेखिएको छ। र नझुकिनुहोस् फ्रेन्ड्स, लोटसको क्रिम किन्न जाँदाखेरि, डे क्रिम किन्न जाँदाखेरि हजुरहरूले व्हाइटनिङ एन्ड ब्राइटनिङ भनेर त अब धेरै पनि आइसकेको छ क्रिमहरू होइन, तर हजुरहरूले लिने भनेको चाहिँ जसी यो PHYTO reaction, र यसलाई चाहिँ हामीहरूले फाइटो रियाक्सन भन्छौँ, तर लोटसको प्रोफेसनल क्रिम लेखिएको हुन्छ, यो डब्बा चाहिँ लिनु पर्यो हजुरले। हजुर फ्रेन्ड्स, यो त मेरो सानो रिभ्यू थियो हजुरहरूलाई। अब अर्को भिडियोमा म हजुरहरूलाई लोटसको प्रोफेसनल नाइट क्रिमको बारेमा डिस्क्राइब गर्छु। र यदि हजुरहरूलाई मेरो भिडियो चित्त बुझ्छ भने प्लिज मेरो भिडियोमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। Thank you so much.